अनुहारमा क्रिमहरू यो शरीरको लागि भन्दा पनि आत्माको सिङ्गारको लागि नै गरेको हुन्छ। आत्मा कहिले बुढो हुँदैन। उत्साह एकदम, म भर्खर 16 वर्षकी छु, म भर्खर 20 वर्षकी छु, 60 वर्षका दिदीबहिनीहरूलाई पनि भर्खर 20 वर्षकी छु भन्ने त्यस्तो खालको भावना आउँछ। त्यो आत्माको एउटा भाव हो। त्यसले गर्दा हामी जति बुढो हुँदा पनि बुढो भयो जस्तो लाग्दैन, लाग्दैन नि कसैलाई पनि बुढो भयो जस्तो। यदि लाग्थ्यो भने हामी सिङ्गार किन गर्थ्यौँ? वास्तवमा बुढो भयौँ भन्ने भावना राख्नु पनि हुँदैन। नारीहरूको हरेक समय सिङ्गार अति राम्रो हो। नारीहरूले सिङ्गार गर्नुपर्दछ। साडी राम्रो लगाउने, अनि राम्रो अनुहारमा क्रिमहरू लगाउने, लिपस्टिक लगाउने, आँखामा गाजल, अनि राम्रो सौभाग्यको चिन्ह पोते, सुनका जुन गहनाहरू छन् भने छैनन् भने अरू नै भए पनि नहुनेहरूले पनि चुराहरू, धागोहरू, सिङ्गारहरू त्यसलाई चाहिँ एकदम सजाउनुपर्छ नारीहरूले, जसका पति छन्। पति छैनन् भने आत्माको सिङ्गार चन्दन तिलक लगाउने, अनि राम्रो कपडाहरू लगाउने, अनि अनुहारलाई पनि राम्रो बनाउने, त्यो पराज्यको लागि हो, हाम्रा धामधनी परमात्माको लागि हो। त्यसले गर्दा आज के भयो भने उनको भित्र सुर्ता आएर प्रवेश गरेको छ, सब कुरा जान्नुहुन्छ श्री प्राणनाथजी। ब्रह्म वासनाको पूर्व संयोग अमलावती जुन श्रीजीका दिलमा आएर चाहिँ बसिसक्नु भएको छ, फुलबाई अमलावती आत्मा। आज श्री तेज कुमारीसँग विवाह 1716मा त्यहाँ विवाह भयो। अब श्री प्राणनाथजीले थाहा पाउनुभयो फुलबाईकै आत्मा हो, तेज कुमारीको शरीरमा आएर प्रवेश गरेको छ, आत्मामा आएर प्रवेश गरेको छ, फुलबाई हुन्। केही समय बालकै भएको कारणले उहाँलाई माइतमै राख्यो, माइतमै बस्नुभयो। र वर्तमान दीपकमा लल्लु भट्टले उल्लेख गर्नुभएको छ केही समय माइतमै बस्नुभयो। फुलबाईको जन्म 1680मा चैत्र शुक्ल पूर्णिमामा तेज कुमारी बिरजी भाँडजी की जुन छोरीको जन्म 1708मा भएको हो। पन्जाबी वितक प्रकरण 4 को चौपाईमा चाहिँ यस्तो प्रकारले वर्णन गरेको छ कि उहाँलाई जुन विक्रम सम्वत 1699 चैत्र शुक्ल पूर्णिमा अनि आइतबारमा उहाँको जन्म भएको। यसरी वितकहरू धेरै छन्। यहाँ से फारक भए सोलोत्तरे के साल, वास्ते गाउँ बसाउने आए जुनागढ के हाल, आए जुनागढ के हाल। सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। नजरबन्दबाट मुक्त हुँदा सोरठ गाउँ जुन बक्सिस गरेका थिए, जुनागढको सोरठ गाउँ, त्यसलाई मिहिराज नामाकरण गर्नुभयो श्री प्राणनाथजीले। अनि मिहिराज नामाकरण गरेर त्यो गाउँमा चाहिँ गाउँ बसाउनु भयो, सुविधाजनक पानी, धारा, बाटो सबै बनाएर अनि त्यो गाउँमा गरिब दुखीहरूलाई राखिदिनु भयो, जसका घर छैनन्, जसको बस्ने ठाउँ छैन, तिनीहरूलाई लगेर राखिदिनु भयो श्री प्राणनाथजीले। त्यो गाउँ बसाउन 2 वर्ष लाग्यो, जम्मा 2 वर्षसम्म मेहनत गर्नुभयो। त्यो समयमा कान्जी नामका सद्गुरुका परम शिष्य श्रीजीको चर्चा सुन्न आउनुहुन्थ्यो। त्यहाँ सधैँभरि हरजी व्यासका सेवक हुनुहुन्थ्यो। उहाँ हरजी व्यास नाम गरेका एकजना अद्वितीय विद्वान हुनुहुन्थ्यो। उहाँलाई अचानक टाइफाइड भयो, ज्वरो आयो, अनि ज्वरो बिग्रेर टाइफाइड भयो, इन्तु न चिन्तु भयो, केही थाहा पाउँदैनन्। अब मर्छन्, अब प्राण जान आँट्यो यिनको, अब नारी छाम्दा नारी पनि छैन। अब के गरे आफ्ना परिवारले भने पृथ्वीमा लगेर, भुइँमा लगेर सुताए तुलसीको मोटको छेउमा, अनि सैया दान गर्ने भने कृष्ण कन्हैया लाल की सैया दान, परिवार मिलेर वैतरणी दान, गाईको पुच्छर समातेर वैतरणी नदी कहाँ पर्दछ भन्दा नर्क जाने बाटोमा, यस्तो काम 10 दान गर्न थाले। अब 10 दान भनेको गाई, भूमि, सुन, चाँदी, वस्त्र, कपास, घिउ, तिल, नुन, सक्कर, यसलाई 10 दान भनिन्छ। दान गर्ने समयमा केही होस आयो, दान गर्ने बेलामा गरिसकेका थिएनन् 10 दान। त्यति बेला रिसाए, तिमीहरू मेरा लागि के गर्दैछौ, जे गर्दैछौ नि तिमीहरू यो राम्रो गरेका छैनौ, तिमीहरूले यमलोकमा पठाउन खोज्दैछौ मलाई। यो वैतरणी दानहरू भनेको यमलोकको साधन हो, म यमलोकको आत्मा होइन, म 14 लोक ब्रह्माण्डको आत्मा होइन, म माथिको आत्मा हुँ। म यो 14 लोक भित्रको पनि होइन, क्षर ब्रह्माण्डको म होइन, म अक्षर ब्रह्माण्डको हुँ। यस्ता कुरा गरे। कान्जी भाइ त छक्क पर्नुभयो। मलाई आत्मा कल्याण हुने साधन केही गर, मेरो जीवनमा सबै इच्छा कामना पुरा भयो, तर दुईटा इच्छा दुईटा कुराको कहिल्यै मेरो जीवनमा पुरा भएन। मैले जुन कुरालाई हो भने त्यसलाई होइन भन्ने कोही पनि निस्केन। त्यसै कसैले त्यो कुरा काट्न सकेनन्, जसलाई होइन भन्ने कोही भने भएनन्। यी दुईटा कुरा मैले हो भनेकालाई होइन भन्ने कोही पनि भएन। दोए बात की दाज इनमें से लिए जात हूँ मैं, जाको मैं हाँ कहीं सो ना कहीं किनने, जाको मैं ना कहीं सो हाँ न कहीं किनने। मैले होइन भनेकालाई हो कसैले भनेनन्, मैले हो भनेकालाई होइन कसैले भनेनन्। त्यसले गर्दा म यी दुईटा कुरालाई लिएर जाँदैछु। कान्जीले यस्तो कुरा अचानक यो वचन सुने, मनमा निश्चय गरे, अब यिनलाई म यस्तो औषधि खुवाएर म बलियो बनाउँछु अनि स्वामीजीको अगाडि चर्चा सुन्न लिएर जान्छु। यिनको आत्मा त ब्रह्म आत्मा हो कि क्या हो, परमधामको आत्मा हो कि क्या हो? यो त ब्रह्म सृष्टिले मात्रै यस्तो कुरा गर्छन्, मेरो आत्मा यहाँको होइन भनेर अरूले गर्दैनन्। संसारका जीवहरू त 14 लोकमै भुलिरहन्छन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे सहेनम। बार बार जन्मिनु, बार बार मर्नु, आमाको गर्भमा पर्नु, तारतम बिना बार बार जन्मिरहन्छन्, मरिरहन्छन्, यही 14 लोकमा घुमिरहन्छन्। कहिले गाई भएर, कहिले कुकुर भएर, कहिले अनेक अनेक पशु पंक्षी भएर। यिनको आत्मा के हो? अब हामी एउटा भजन श्रवण गरौँ। हजुर, ल एकछिन हामी नाचौँ।
कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर।
मोबाइल।
कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर। छम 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 छम
छम छम छम छम। ताली, सबैले ताली। यता ल्याउ न।
16,000 गोपिनीको माझमा रास तिमी रचायो।
16,000 गोपिनीको माझमा रास तिमी रचायो। कृष्ण तिमी ताली,
कृष्ण तिमी बाँसुरी बजाओ,
नाचो हामी छम छम गरेर।
कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर। छम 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 छम।
सबैजना उठेर नाच्नुहोस्। घैलामा भरेको त्यो माखन तिमी आई चोरेर खाओ। घैलामा भरेको त्यो माखन
फेरि आई चोरेर खाओ।
कृष्ण तिमी, कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर। कृष्ण कृष्ण तिमी, कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर। कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छमछम गरेर। छम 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 छम। वृन्दावन बिहारी लाल की, सद्गुरु महाराज की, सबै नाच्नेवाला की। एकदम आनन्दको साथमा नाच्नुभयो आमा दिदीबहिनीहरूले। र नाच्दाखेरि अलिक पर नाच्नुभयो भने चाहिँ तपाईँहरूको टेलिभिजनमा आउँछ, ओर आएर नाचेको चाहिँ आउँदैन। यति चाहिँ विचार गर्नु होला है। त्यो खिच्नलाई चाहिँ अलिकति क्यामेरामा ठाउँ चाहिन्छ। अब नाच्दा चाहिँ पर नाच्नुभयो भने तपाईँहरूले टेलिभिजनमा पनि देख्न पाउनुहुनेछ। अब नाच्दा चाहिँ ल बाल कृष्ण लाल की। मलाई यस्तो लागिरहेको छ परमात्माले यिनलाई रोगमुक्त गरिदिउन्, जिउँदो राखेर यिनको कामना पूर्ण होस्। त्यस्तो कान्जी भाइलाई त्यस्तो मनमा भयो। कान्हाजीले शिरजीलाई यो घटना सुनाउनु भयो। शिरजीलाई गएर श्री प्राणनाथजीलाई गएर यो घटना सुनाउनु भयो। एकजना हरजी व्यास यस्ता छन्, उनले 14 लोक ब्रह्माण्डदेखि माथि, क्षर ब्रह्माण्डदेखि माथिको मेरो आत्मा हो भनेका छन्। त्यसले गर्दा हे गुरुदेव, हे स्वामीजी, उहाँलाई तारतमको ज्ञान सुनाउन पाए उहाँको आत्मा जागने हुन्थ्यो कि भनेर चाहिँ भन्नुभयो। त्यही बेला बहुत प्रसन्न हुनुभयो। अनि श्री प्राणनाथजीले भन्नुभयो, ठिक छ, उनलाई राम्रो स्वास्थ्य भएपछि म ज्ञान सुनाउँछु। अब कान्जी भाइले उनलाई ज्ञान सुनाउनको लागि, तारतम सुनाउनको लागि, तारतमको महत्त्व बताउनको लागि के गर्नुभयो? नयाँ नयाँ पथ्य साग सब्जीहरू एकदम हरियो हरियो आफ्नै बारीमा साग सब्जीहरू छरेको हुन्थ्यो, पहिला पहिला रोपेको हुन्थ्यो। अहिले त आफ्नो बारी नै हुँदैन। काठमाडौँतिर त कसै कसैको कौसीमा यसो फलेको छ भने राम्रो खान पाइन्छ, नभए सबै विषै विष। बिहान दिदीले भन्नुहुँदै थियो, हाम्रो मधु दिदीले, कुरिलो किन्न जाँदाखेरि कुरिलामा उति बेला एउटा दबाई छिटेर ठुलो अलिक मोटो बनाए, सानो कुरिलो रहेछ। हेर्नुहोस् त, डर लाग्यो, त्यो कुरिलाको रस त खाँदै थियौँ, त्यो पनि अब डर लाग्यो। हेर्नुहोस् त, हरेक कुरामा औषधि हालेको हुन्छ साग सब्जीमा। अहिले बजारको केरामा त्यस्तै हुन्छ, स्याउमा त्यस्तै, हरेक साग सब्जीमा त्यस्तै हुन्छ। अनि कसरी चाहिँ हामीलाई रोग लाग्दैन? अब तागत कहाँबाट आओस्? दबाई नै औषधि नै औषधि हुन्छ साग सब्जीमा पनि। अब ठुला ठुला जग्गा जमिन बारीहरू आफ्नो ठुलै हुनु पर्दैन, सानै बारी भयो भने पनि त्यसलाई मल जल गरेर अलि साग सब्जी सिजन सिजनको आफैले फलाउँदाखेरि धेरै राम्रो। एउटा खोर्सानीको बोट पनि हामी लगाउँदैनौँ, साह्रै अल्छी भएका छौँ। तर जो जाँगरी हुन्छ नि उनीहरूले त कौसीमा त्यो गमलामा पनि फलाउँदा रहेछन्। मैले काठमाडौँमा कतिको घरमा गमलामा टमाटर फलेको, गमलामा धनियाँ फलेको, गमलामा खोर्सानी फलेर पुरा पुगिरहेको हुन्छ। इस्कुसका टुप्पा यसो घरको बारदलीमा लगाइदियो भने इस्कुस पनि फलेको देखेँ मैले। तर कुनै कुनै बेला त त्यही पनि फल्दैन, धेरै पानी भयो भने। मेहनत त गऱ्यो त्यत्तिकै खेर जान्छ। र गर्न त खोज्यो, हामीले आफै आफ्नो हातले गऱ्यौँ भने मात्रै राम्रो खान पाइन्छ। दुधमा पनि औषधि नै हालेको हुन्छ आजकल। हेर्नुहोस्, गाईको एकदम भर्खर दोहेको दुध भनेर ल्याउँछौँ नि, त्यो दुध गाईले खाने दाना हुन्छ नि, दानामा केमिकलहरू हालेको हुन्छ। दानाको फ्याक्ट्रीहरूमा हामी गएर हेर्छौँ, त्यहाँ अनेक युरियाहरू हालेको हुँदो रहेछ त्यो दानामा दुध पगार्नको लागि। त्यसबाट पनि त दुःख हेर्नुहोस् त, कहाँ चाहिँ स्वास्थ्य राम्रो छ, केमा चाहिँ अब राम्रो छ। अब साग सब्जी बारीबाट टिपेर ल्याउँछन् अनि त्यसको रस बनाएर जति जति सागसब्जीको रस खुवायो त्यति त्यति ताकत आउन थाल्यो। अन्नमा भन्दा सन्नमा बल गर्नु भन्छन् नि, भात रोटीहरू धेर खानुभन्दा सागसब्जीको रस राम्रो, सागसब्जीको रस, फलफुलको रस त्यो खायो भने एकदम बिमारी छिट्टै उठिहाल्छन्, ताकत धेरै आउँछ राम्रो। र भातले चाहिँ थिच्छ एकदम, भातले चाहिँ जति 30 वर्षबाट उता लागेपछि चाहिँ अन्नै नखानु भन्छन् आयुर्वेदिकहरू त। अन्न एकदम कम खानु, एक टाइम खानु, त्यो पनि घाम नअस्दै खानु, बिहान खाएको छ भने बेलुका पनि खाइन्छ भने घाम नअस्ताइकन खानु, थोरै खानु। घाम अस्ताएर खाएको विष जहर हुन्छ त्यो अन्न पनि। सूर्यको किरण नपरेको खानामा जहर विष पचाउन बहुत गाह्रो हुन्छ। त्यसले गर्दा 40 वर्षबाट उता भएपछि त अन्न पच्न पनि गाह्रो हुँदो रहेछ, एकदम पचाउन साह्रो पर्छ। 50 वर्षबाट उता लागेपछि त एक टाइम मात्रै खानु, त्यो पनि थोरै खानु, नरम खानु, गिलो खानु, भरिसके जाउलो खानु। अब 70-80 वर्षका आमाहरू राति पनि खानुहुन्छ, राति राति खाएको देख्छु, त्यो पच्दैन। अनि त्यही बार बार दिशा लाग्नुको कारण त्यो हो। अब त्यो दिशा बार बार लागेर अर्कालाई दिशा सोराउनु कति ठुलो अपराध हो। त्यसले गर्दा दिउँसो भण्डारामा टन्न खाएको छ भने राति चाहिँ किन खानु फेरि? 70-80 वर्षका आमाहरू खाइरहनुहुन्छ अनि त्यसले त्यो काम शरीरमा काम लाग्दैन, त्यो शरीरमा कुनै पनि गोडमेल हुँदैन। एउटा ढोड मकै निकालेको एउटा ढोडलाई तलबाट मल हाल्दा गोडमेल गर्दा त्यहाँ फेरि फल्छ, फल लाग्छ। 60 वर्षबाट उता लागेपछि त्यो ढोड जस्तै हो शरीर। त्यसलाई धेर खानुभन्दा थोर खाएको चाहिँ राम्रो हो। थोर खायो भने शरीरलाई ठिक्क काम लाग्ने खायो भने त्यसले फाइदा गर्छ। अब धेर भयो भने अनि टोयलेट लागेको लागे, अनि पेट पनि दुख्ने, अनि शरीर पनि रोगी, अनि अरूलाई दुःख फेरि भार। त्यसले गर्दा हामीहरूले खानामा बहुत संयम गरेनौँ भने अब बहुत रोगी हुन्छौँ हामी। त्यसले गर्दा 40 वर्षबाट उता लागिसकेपछि त दुई टाइम भात खाने होइन, एक टाइम मात्रै खाने हो। एक टाइम त सब्जीको रस अलिकति खाएर सुत्ता हुन्छ। आज एक दिन कस्तो कस्तो लाग्छ, निन्द्रा लाग्दैन, भोलि कस्तो कस्तो लाग्छ, 3 दिनबाट बानी हुन्छ। एक हप्ताबाट बेलुका दालको रस अथवा एउटा सब्जी मात्रै खाएर सुत्नुभयो भने मिठो निन्द्रा लाग्छ, आनन्द आउँछ। अनि फेरि एक महिनामा फेरि अलिकति अन्न बेलुका खानुहोस् त अब कस्तो हुन्छ तपाईँहरूलाई, एकदम साह्रो पर्छ। पचाउने क्षमता शक्ति हुँदैन वृद्ध भइसकेपछि। त्यसले गर्दा गुरुजी मङ्गलदासजी महाराजले कम खाओ गम खाओ, ज्यादा खाने वाले की बुद्धि नहीं होती है। जो धेर खान्छ उसको बुद्धि भ्रष्ट हुन्छ। छोराछोरी पनि धेर खान थाल्यो भने पढाइ बिग्रिन्छ, निन्द्रा आलस्य धेर आउँछ। छोराछोरीलाई पनि आलस्य हुने कुराहरू खुवाउनु हुँदैन, ताजा कुरा खुवाउनुपर्छ। मैदाका कुरा, अनेक ती बाहिरबाट आएका प्याकेटका कुरा, चाउचाउ, चाउमिन, बिस्कुट, यी सबैमा छोराछोरीलाई बल गराउनु हुँदैन। छोराछोरीलाई भोजन दाल भात सब्जी अचार यस्तो पढ्ने विद्यार्थीलाई बरु रोटी बनाएर खुवाएको राम्रो। तर बाहिरको कुरा अल्छी गरेर खुवायो भने उनीहरूको पनि बिस्तारै बिस्तारै दिमागमा एकदमै के हुन्छ, असर हुन्छ र विकास हुन छोडेर उनीहरूको नसाहरू पनि उनीहरूका सिकुडिन्छन् अथवा खुम्चिन्छन् मैदाको चिजबाट, अनि उनीहरूको दिमाग पनि एकदम दिमागी हालत बिग्रिन्छ। र आज के भयो भने बिस्तारै शरीरमा ताकत आउन थाल्यो। साग सब्जीको रसबाट खालि रस मात्रै खुवाउनुहुन्थ्यो। अनि दाल, मुङको दालहरूलाई टुसा उमारेर, त्यो टुसा उमारेर अनि त्यो टुसालाई रस बनाएर, भर्खरको जवानीहरूले त त्यो काँचै पनि साँधेर खान सकिन्छ, तर बुढाबुढीलाई त्यो काँचो पनि पच्दैन, त्यसलाई पनि बोइल उसिनेर अनि चनाका टुसा उमारेर अनि गहुँका टुसा उमारेर त्यसलाई पनि उसिनेर त्यसको रस खुवाउनुहुन्थ्यो। बुढाबुढीले रस खानुपर्छ। हो, त्यसरी सेवा गर्न थाल्नुभयो। धेरै प्रसन्न छु म भने। अब हुँदाहुँदै उनको त ताकत आयो उनलाई त, त्यस्तो बुढो मान्छे। अब उनले भने, हो तिमीले मेरो यत्रो सेवा गर्यौ, म तिमीबाट यति प्रसन्न छु, जो कोही हमे देवे रुपैयाँ हजार तो रात जितिन पर न हो। 1000 रुपियाँ दिँदा पनि म खुसी हुन्न, तर त्यस्तो त्यति बेलाको 1000 भनेको अहिलेको 1 लाख भन्दा पनि धेर। म खुसी हुन्न, तिम्रो सेवाबाट म यति प्रसन्न भएँ, यति प्रसन्न भएँ। हे कान्जी भाइ, जे इच्छा लाग्छ इनाम माग, म दिन तयार छु। त्यति बेर कान्जी भाइ भन्नुहुन्छ, हे व्यासजी, मैले जे मागे पनि हजुरले दिनुहुन्छ, तर अहिले म केही पनि माग्दिनँ। जब मेरो समय आउँछ माग्ने त्यति बेर माग्छु। होइन, बार बार भन्छन् माग माग, फेरि पनि सेवा गर्दै जान्छन्, सेवा गर्दै जान्छन्, फेरि पनि माग भन्छन्। आज जब तन्दुरुस्त भए हरजी व्यास, अनि उनले भने, मैले चिनेका एकजना महन्त सन्त हुनुहुन्छ, स्वामीजी हुनुहुन्छ, उहाँलाई हजुरले श्रीमद् भागवत सुनाइदिनुहोस्, खुसी हुनुहुन्छ भने। ओहो स्याबास कान्जी भाइ, एक त तिमीले मेरो जीवनमा ठुलो गुण लगायौ, अर्को तिमीले बिना परिश्रम, मैले परिश्रम नै गर्नु पर्दैन, जो श्रोता हुन्छ सुन्न चाहन्छ भने वक्तालाई बसेर सुनाउन मन लाग्छ, एकदम त्यो ज्ञान दिन मन लाग्छ। कसलाई दिउँ ज्ञान, कसलाई दिउँ? आज तिमीले त मलाई यति गुण लगायौ, धन सम्पत्ति पनि मागेनौ तिमीले, कथा सुनाउने कुरा माग्यौ, म यति प्रसन्न छु, बोलाऊ ती महात्मालाई बोलाऊ। श्री प्राणनाथजीलाई गएर दौडेर जान्छन् कान्जी भाइ र निमन्त्रणा गर्छन्। अनि हरजी व्यासले आफ्नो जुन घर ठुलो दरबार थियो, त्यो दरबारमा अलि परतिर अर्को एउटा जुन बस्ने अर्को घर थियो, बगैँचा थियो, त्यहाँ फलफुलको आमको बगैँचा, अनेक लिचीका, अनेक अनेक कटहरहरूका फलेका फलहरू पाकिरहेका छन् लटरम्मै। त्यहाँनिर एउटा घरमा बस्न दिनुभयो बगैँचामा। हरजी व्यास ठुला विद्वान हुनुहुन्थ्यो, प्रकाण्ड शास्त्रका, तर उहाँ धनी पनि हुनुहुन्थ्यो, सम्पत्ति पनि धेरै थियो उहाँसँग, विद्वान मात्र होइन। त्यति बेर श्री प्राणनाथजी जानुभयो, भेट भयो दुईजनाको। ज्ञानी से ज्ञानी मिले ज्ञानका लुटालुट, एक आपसमा प्रणाम भयो। अब ज्ञानको लुटालुट, हे साधु कहाँबाट आउनुभयो, के का लागि आउनुभयो भनेर सोध्नुभयो। हे व्यासजी, म एउटा परदेशी मान्छे हुँ, तपाईँको विद्वता, तपाईँको सुवास चारैतर्फ फैलिरहेको छ र सुनेर म आएको। कृष्ण कन्हैया लाल की। भले साध तुम आए मिले हमको, हम चर्चा सबे सुनाए। तुम जो कछु चर्चा को सो करूं तुमसे, मैं तुम्हें राजू राजी करूं जो तिनसे। तपाई मेरो घरसम्म पाउ कष्ट गर्नुभयो, म एकदम खुसी छु, बगैँचामा एउटा बस्ने ठाउँ दिनुभयो, के सुन्न चाहनुहुन्छ तपाई यो समयमा? कथा प्रारम्भ गर्नुहुन्छ। अब श्रीमद् भागवतको कथा प्रारम्भ हुन्छ। सबभन्दा पहिला स्तुति गर्नुहुन्छ। श्री प्राणनाथजी चाहिँ अब के गर्नुहुन्छ भन्दा पलेटी कसेर श्रोता भएर बस्नुभयो। आफ्नो सुनाउनको लागि अर्काको पनि सुन्नुपर्छ। आफूले चाहिँ नसुन्ने र उसलाई चाहिँ सुनाइराख्ने आफ्नो त्यो होइन, अर्काको कुरा पनि कहिले कहिले सुन्नुपर्छ। कोही विद्वानहरूको अगाडि गएर आफ्नो ज्ञान सुनाउनु छ भने पहिला उनीहरूको सानो भएर सुन्नुपर्छ। त्यो खुबी श्री प्राणनाथजीमा थियो। श्री प्राणनाथजीमा यस्तो कति खुबी, कति नम्रता थियो। अब हरजी व्यासले श्रीमद् भागवत सुरु गरे। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। वेद व्यास महाराजले भागवत लेख्न प्रारम्भ कति बेर गर्नुभयो भन्दा उहाँले जति बेर वेद व्यासजी महाराजलाई नारदले ज्ञान दिनुहुन्छ, हे साधु, यो श्रीमद् भागवतको रचना यसरी भयो। ब्रह्मानद्या सरस्वत्याम आश्रम पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषिणाम सत्रवर्धनम। यस्तो प्रकारले सम्यप्रास आश्रममा बद्रीनाथदेखि माथि जुन एउटा गाउँ छ, त्यसलाई व्यास गुफा, अहिले वर्तमानमा त्यसलाई व्यास गुफा भनिन्छ। पुरानो नाम चाहिँ सम्यप्रास नाम हो। सरस्वती नदी त्यही आश्रमको पछाडि बगिरहन्छन्। कृष्ण कन्हैया लाल की। त्यहाँ एउटा भीम पुल बनेको छ। बद्रीनाथ जाँदा तपाईँहरूले दर्शन गर्नुहोला, भीम पुल बनेको छ। त्यहीँ बसेर व्यासजी महाराजले ध्यान गर्नुभयो। त्यहीबाट भागवतका श्लोकहरू स्फुरित भएर हुन थाले। अनि नजिकै गणेशजीको गुफा पनि छ त्यहाँ। अब यो श्रीमद् भागवत कसलाई लेखौँ भन्दा गणेशजीलाई बोलाउनु भयो वेद व्यासजीले। कलम चलाउन यति माहिर हुनुहुन्छ गणेशजी। अब गणेशजी आएर लेख्न थाल्नुभयो। गणेश भगवानले लेख्नु भन्दा अगाडि 18,000 श्लोक ग्रन्थ जुन उहाँले तयार हुनुभन्दा अगाडि गणेशजीलाई भन्नुभयो, हजुरले लेख्नुहोस्। र गणेशजीले भन्नुभयो, म लेख्न त लेख्छु, तर मैले लेखेका बेलामा बिचमा रोकिनु हुँदैन, रोक्यो भने म छोडिदिन्छु। अब श्लोक निस्किरहेका छन्, निस्किरहेका छन्। अब श्लोक लगातार निस्केका छन्। गणेशजी लेखेको लेखे, लेखेको लेखे हुनुहुन्छ। गणेशजीलाई अब लेख्न एकछिन पनि रोकिनु हुँदैन। त्यस्तो प्रकारले कुनै कुनै श्लोक त सोचेर पनि निस्किनुपर्छ मुखबाट। सोचेर श्लोक निस्किँदाखेरि यतापट्टि लेख्न फेरि खाँचो हुन्छ। अनि एउटा यस्तो श्लोक झुन्ड्याइदिनुहुन्थ्यो वेद व्यासजीले, अर्थ गर्ने गाह्रो। गणेशजीलाई भन्नुभयो वेद व्यासजीले, म हरेक श्लोकहरू भन्छु, त्यो श्लोकको अर्थ नबुझी हजुरले नलेख्नु।
यति मेरो कुरा मान्नु होला गणेश, हे भगवान हुन्छ म अर्थ बुझेर मात्रै लेख्छु। अब अर्थ बुझ्दै लेख्दै गर्नुहुन्छ। बेला बेला चाहिँ यस्तो श्लोक मुखबाट निकाल्नुहुन्थ्यो, त्यो श्लोकको उटपट्याङ अर्थ, त्यो अर्थ लाउन निकै समय लाग्थ्यो। साङ्केतिक भाषामा लेखिदिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, अनि अर्थ लाउँदा लाउँदै अरू श्लोक निकालिदिनुहुन्थ्यो वेदव्यासले। त्यस्तो प्रकारले भागवत भगवानको जुन ग्रन्थलाई पाएर अति खुसी हुनुभयो। अब सबैभन्दा पहिला श्रीमद् भागवत कसलाई सुनाउने भनेर वेदव्यासजी महाराज बहुत चिन्तित हुनुभयो। त्यति बेला वेदव्यासजी महाराजले आफ्नो छोरालाई सम्झिनुभयो। छोरा को हुन् वेदव्यासजीका भन्दा शुकदेव महाराज। श्री शुकदेवजी महाराज की, श्री शुकदेवजी महाराज की। शुकदेवजी महाराज 12 वर्ष आमाको गर्भमा बस्नुभयो। शुकदेवजी महाराज जन्मिन मान्नु भएन। एक दिन वेदव्यासले भन्नुभयो, हे छोरा तिमी किन जन्मिँदैनौ, तिमी संसारमा जन्म ल्याऊ भन्दा शुकदेव पेटभित्रबाट बोल्नुभयो, हे पिताजी मलाई यस्तो यो नश्वर संसारमा जन्म लिनु छैन, त्यहाँ आएपछि तेरो मेरो माया मोहले छेक्छ, परमात्मालाई मैले बिर्सिन्छु, त्यसले गर्दा म परमात्माको भक्ति गर्छु, म श्री राधा रानीको भक्ति गर्छु, त्यसले गर्दा राधा रानीको भक्तिमा विघ्न हुन्छ र राधा रानीको भक्ति गर्न दिनुहोस् भन्दा वेदव्यासजीले भन्नुभयो, मैले छोराको अनुहार हेर्नु पर्दैन, के म सधैँभरि पुत्रहीन भएर बस्नु, तिम्री आमाको तिमीलाई किन्चित माया लाग्दैन भन्दा त्यसो भए यो संसारको मायालाई समेट्न लाउनुहोस् पिताजी, कृष्णलाई बोलाएर। वेदव्यास द्वारिका जानुभयो। द्वारिका गएर श्री कृष्णलाई बिन्ती गर्नुभयो, यो मायालाई समेट्नुहोस्, मेरो छोरोले जन्म लिँदैछ प्रभु। श्रीकृष्ण आउनुभयो। श्रीकृष्णले संसारको सब मायालाई समेटेर मुठीमा बाँध्नुभयो। मुठीमा जब माया बाँधिसकेपछि संसारका मान्छेहरूलाई वैराग्य आयो। सारा पृथ्वीमा घरको पनि माया छैन, छोराछोरीको पनि माया छैन, धनको पनि माया छैन, यो संसार केही होइन रहेछ, हामी त नाटक हेर्न आएका रहेछौँ, हामीहरू त अहिलेसम्म केही भक्ति गरेका रहेन रहेछौँ, जङ्गल पस्ने हो भनेर सबै कमण्डलु लिएर बाटो लागे घर छोडेर। एकछिन मायालाई मुठीमा राख्दा हेर्नुहोस् त, हामी अहिले मायाले नै यसरी अडिएका छौँ। यदि माया हाम्रो हृदयबाट हटेर गयो भने न छोराको माया लाग्छ, न श्रीमानको, न छोरीको, न धनको, एउटै परमात्मा मात्र रहेछन्, हामी त झुक्किरहेका रहेछौँ भनेर हामी घर छोडेर हिँड्छौँ। बेला बेला मायाको पर्दा हट्दा वैराग्य आउँछ कि आउँदैन? आश्रममा गएर बस्न भए पनि हुन्थ्यो, सबै छोडेर मेरो मेरो माया, यो छोराछोरी श्रीमान, कहिलेसम्म हामी यसरी उल्झिनु यो बन्धनमा, कहिले तपाईँलाई प्राप्त गर्नु? कहिले कहिले मायाले छोड्दा वैराग्य आउँछ। परमात्माले एकछिन मायालाई मुठीमा लिने बित्तिकै घर छोडेर हिँडे। संसारको सृष्टि त अब तहस नहस हुने भयो। यहाँ न सृष्टि हुन्छ, न कसैले कसैका छोराछोरी जन्मिन्छन्, न यहाँ सृष्टि सुचारू रूपले चल्छ। सबै बैरागी भएर कमण्डलु लिएर जङ्गलमा लागे भने सृष्टिको क्रमलाई अगाडि बढाउनु छ मायाको कारणबाट। त्यही बेला श्रीकृष्णले फेरि माया, शुकदेव जन्मिने बित्तिकै माया छोडिदिनु भयो। शुकदेव पनि जङ्गलतिर लाग्नुभयो मायालाई मुठीमा राखेपछि। शुकदेव जङ्गलमा जानुभयो, यता माया मुठीबाट छोड्नुभयो अनि सबै फर्केर आए घरमा। तर शुकदेव फर्केर आउनु भएन। कृष्ण कन्हैया लाल की। शुकदेवलाई परमात्माको गहिरो रङ लागेको थियो। मसाने वैराग्य जस्तो होइन, हामीहरूलाई कहिले कहिले मसाने वैराग्य आउँछ। श्रीमानलाई जलाएर मान्छे शमशानमा जलाउँछन्, श्रीमतीहरू हेर्छन् अनि त्यति बेला एकदम रुन्छन्, केही होइन रहेछ मलाई, केही नै यो संसार वाक्कै यो संसारदेखि म अघाएँ। तर घरमा आएपछि एकछिनमा भोक लाग्छ, उसिनेको आलु खानै पर्यो, फेरि उसिनेको केरा खानै पर्यो, घिउसँग भात मुसेर खानै पर्यो, नखाँदा हुँदैन, भोक लाग्छ। त्यो भोक नै माया हो। माया लगाइदिनु भयो फेरि परमात्माले। त्यस्तो प्रकारले यो श्रीमद् भागवतको प्रसङ्ग। अनि शुकदेवजी कन्दरामा गएर बस्नुभयो तपस्या गरेर। अब वेदव्यासलाई चिन्ता भयो, मेरो छोरालाई कसरी फर्काउँ, अब श्रीमद् भागवत मैले छोरालाई पढाउनै पर्छ भनेर दुईटा शिष्यहरू पठाउनु भयो लिनको लागि। आउनु भएन, फेरि दुईटा पठाउनु भयो। अनि ऊ तपस्या गरिरहेको ठाउँमा ती दुईटा शिष्यले के भने छेउमा गएर, अहो बकीयं स्तनकालकूटं जिघांसयापाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम, कम्बा दयालुं शरणं व्रजेम। अहो बकासुरकी जुन बहिनी पुतना मेरो गोविन्दलाई मार्न भनेर कालकुट नाम गरेको जहर लिएर गएकी थिए, त्यस्तै पुतनालाई श्रीकृष्णले वैकुण्ठ धाम दिनुभयो, उसलाई उद्धार गर्नुभयो। यो श्लोक सुने सुखदेवले। अनि फेरि अर्को श्लोक पनि सुनाउनुहोस् न भन्नुभयो सुखदेवले। अर्को कुन श्लोक थियो भन्दा बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम विप्रदवास कनक कपिसम वैजयन्तीं च मालां रन्ध्रान वेणुरधर सुधया पूरयन गोपवृन्दै वृन्दारण्यम स्वपदरमणम प्राविशद गीत कीर्ति। हो, मोर पंख धारण गर्नुभएको, मयूरको प्वाख शिरमा धारण गर्नुभएको छ, कमरमा बन्सी सिउरिनु भएको छ, चरणमा करधनीको, कमरमा करधनीको शोभा, गोडामा नुपुरहरू बजिरहेका छन्, घुङ्राला केश छ मेरो कृष्णको, कति सुन्दर हुनुहुन्छ, दिव्य स्वरूप हुनुहुन्छ। चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। यस्ता परमात्माको महिमा गाइरहेका छन् यिनीहरूले। यी परमात्मा यति सुन्दर हुनुहुन्छ, सुन्दर मात्रै होइन, यी दयालु पनि हुनुहुँदो रहेछ। मार्न भनेर आएकीलाई पनि धाम दिनुभयो। श्रीकृष्ण कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। यस्तो खालको जुन श्लोक सुन्नुभयो, दिव्य कृतिलाई सुन्दै अनि वृन्दा विपिनमा प्रवेश गरिरहनु भएको छ श्रीकृष्ण। सुन्ने बित्तिकै सुखदेव दिवाना हुनुभयो। यस्ता मोर मुकुट धारण गरेका बंसीवाला श्रीकृष्णलाई म कसरी प्राप्त गरौँ भनेर त्यो कन्दराबाट निस्किनु भयो सुखदेव। अनि सुखदेव आएर पुनः श्रीमद् भागवत श्रवण गर्न सुन्नुहुन्छ। कोसँग भन्दा आफ्ना पिताजीसँग सुन्नुहुन्छ श्रीमद् भागवत। अनि श्रीमद् भागवत सुनिसकेपछि सुखदेव महाराजलाई परीक्षा दिनको लागि जनकको दरबारमा पठाउनुहुन्छ। अति सुन्दर प्रसङ्ग श्रीमद् भागवतको हामी सुनिरहेका छौँ। यो हरजी व्यासले कसलाई सुनाउनु हुँदैछ भन्दा श्री प्राणनाथलाई। सद्गुरु महाराज की। अब श्री प्राणनाथजी, अब कान्जी भाइ भन्नुहुन्छ माथि अक्षरातीतको कुरा सोध्नुहोस् न। अक्षरातीतको कहाँबाट सोध्नु, कसरी सोध्नु, प्रसङ्ग पनि आउनु पर्यो नि। बिना प्रसङ्ग हरजी व्यासलाई कसरी सोध्नु, अहिले अप्ठ्यारोमा पार्नु हुँदैन। एक दिन भागवतको चर्चामा, श्रीमद् भागवतको चर्चाबाट प्रसङ्ग निकाल्नुभयो। एक हिरेकी मन्दिर ताको बडो विस्तार, 84 लाख योजन ताको करौँ विस्तार, 84 लाख योजन ताको करौँ विस्तार। कृष्ण कन्हैया लाल की। श्वेत द्वीपको वर्णन गर्नुभयो श्रीमद् भागवतमा आएर। हिराको एउटा महलको वर्णन गर्नुभयो श्रीमद् भागवतमा आएर। यो हिराको महल सुन्ने बित्तिकै श्री प्राणनाथजीले भन्नुभयो, हो यो अनुपम वर्णन सुनेर श्रीजीले सोध्नुभयो, यो कसको कुन धाम हो हे गुरुदेव, हे व्यासजी? हरजी व्यास भन्नुहुन्छ यो अक्षर ब्रह्मको धाम हो। 14 लोकदेखि माथिको कुरा गर्नुभयो। अघि 14 लोकको मेरो आत्मा होइन भन्थे, अहिले माथिको यो त अक्षर ब्रह्मको धाम हो। अनि अविनाशी भगवान बस्नुहुन्छ, यो नै परमात्माको धाम हो भन्नुभयो। त्यति बेर श्रीजीले सोध्नुभयो, यो धाम कहाँ पर्दछ? यो जगतदेखि माथि पर्दछ कि यो जगतभित्रै पर्दछ अथवा यो 14 लोक ब्रह्माण्डमा पर्दछ? तपाईँले त चार प्रकारका जुन प्रलय भन्नुभयो, चार प्रकारका प्रलयदेखि पाँचौँमा प्रलय छैन भन्नुभयो। अनि 5 तत्त्व भन्नुभयो, 3 गुण भन्नुभयो। मोह तत्त्वसम्म सारा ब्रह्माण्डहरू लय हुन्छ, आदि प्रकृति पुरुष यी सबै महाप्रलयमा नाश हुने कुरा उल्लेख गरेको छ। पाँचौँमा प्रलयको कुरा गर्नुभएको छैन, 14 लोक ब्रह्माण्डदेखि अर्को ब्रह्माण्डको कुरा गर्नुभएको छैन। त्यस बखत यो अक्षरधाम चाहिँ कहाँ छ? तपाईँले 14 लोक ब्रह्माण्डदेखि माथिको पनि कुरा अलिकति सङ्केत बताउनु भयो। अब यो अक्षरधाम कहाँ छ? यो कहाँ सुरक्षित छ? यो कृपा गरेर मलाई चाहिँ छल नगरिकन बताउनुहोस् हे व्यासजी भनेर भन्नुभयो। व्यासजी केही हडबडाउन थाल्नुभयो। के भन्नुहुन्छ भन्दा यी आदि पुरुष नै महाविष्णु हुन् भन्नुहुन्छ फेरि, अनि अक्षर पनि उनै हुन् भन्नुहुन्छ महाविष्णु, उनलाई नै अरू नसम्झिनु, उनै हुन्, शास्त्रले बताएको छ।
श्रीजीले पुनः भन्नुभयो, जिज्ञासा राख्नुभयो, हेर्नुहोस् व्यासजी, क्षीर सागर त यही 14 लोक ब्रह्माण्डभित्रको कुरा हो। तपाईँले त हिराको महल क्षीर सागरभित्र भन्नुभयो, क्षीर सागर 14 लोक ब्रह्माण्डभित्र छ। अनि 14 लोक ब्रह्माण्ड त महाप्रलयमा सबै क्षीर सागर सहित लय हुन्छ। महाप्रलयमा मोह तत्त्व, प्रकृति, पुरुष सबै लय हुन्छन्। ब्रह्मा विष्णु शिवको स्थान त्यहाँ हुँदैन। तब नारायण भगवान क्षीर सागरमा कहाँ रहनुहुन्छ? कृष्ण कन्हैया लाल की। यो शङ्का मेरो निवारण गर्नुहोस् अनुरोध गर्नुभयो। त्यति बेला हरजी व्यासको मुख सुक्यो, व्यासजी असमञ्जसमा पर्नुभयो, के भन्ने के नभन्ने दोधारमा पर्नुभयो र अब झोकिएर एकदम रिसाउनु भयो र एकदम यी मुनिहरूले, यी ऋषिहरूले के लेखेका यो शास्त्रमा, कहिले के लेख्छन् कहिले उनीहरू लेखेको कुरा त मैले भनेको हो। दैगारी आचार्यको इत जिने ऐसे वचन लिखे है त, कहाँ कहूँ कटुक वचन आचार्य को इनो ऐसे ही लिखे सुकन, तो मैं इत क्या करूँ क्या निशा करूँ मोमिन, म के भनौँ त, यस्तै लेखेको छ शास्त्रमा। श्रुति स्मृति तथा वेद शास्त्रमा यसबारे खोलेर जुन बताइएको छैन, वेद शास्त्रमा विद्वानको बुद्धि कहाँ गयो भनेर गाली गर्न थाले उल्टै। कृष्ण कन्हैया लाल की। कान्जी भाइ यसो पछाडि बसिरहनु भएको थियो सुनेर, अनि कान्जी भाइले तब कान्जीने कया कछु अक्षरातीत की पूछो देखे क्या जवाब करत है सुने मुख विख्यात। हे स्वामीजी, यिनलाई अक्षरातीतको विषयमा केही सोध्नु न। आया जोस सृजिएको दिया धक्का कर हात। कान्जी भाइलाई यसरी धक्का दिनुभयो, जोस आयो त्यति बेर। क्षर ब्रह्माण्डकै कुरा थाहा छैन, कहिले क्षीर सागरमा हिराको महल छ भन्छन्, कहिले अक्षर ब्रह्ममा भन्छन्, कहिले महाप्रलयमा सबै लय हुन्छ भन्छन्, 14 लोक ब्रह्माण्ड नारायण पनि यही क्षीर सागरमा भन्छन्। फेरि यतो थका क्षरमे सुध नै अक्षर, तो ये अक्षरातीतको ये क्या देखे उत्तर, क्या देवे उत्तर। क्षर ब्रह्माण्डमै अल्मलिरहेका छन्, अक्षरको कुरा त परै जाओस्, यिनले अक्षरातीतको काहीँ दिन सक्छन्? श्रीमद् भागवत लिनुभयो, हातमा खोज्नुभयो श्री प्राणनाथजीले र अनि आफू पलेटी कसेर आजबाट तिमी श्रोता म वक्ता। अब श्री प्राणनाथजीले श्रीमद् भागवत सुनाउनुहुन्छ हरजी व्यासलाई। कृष्ण कन्हैया लाल की। अति सुन्दर प्रसङ्ग सुनाउनुहुन्छ। र अब हामी यहाँ एउटा नाम सङ्कीर्तन गाएर अनि प्रसङ्ग सम्मानको कार्यक्रमलाई अगाडि बढाउँ। श्री प्राणनाथजीको सुन्दर दिव्य लीला हामी सुनिरहेका छौँ। र यहाँ यो जुन सुन्दर पुल्चोक आश्रम, यो अति पवित्र तीर्थ हो, जहाँ जुगलदासजी महाराजले, परमहंस जुगलदासजी महाराजले जुन आश्रमलाई यत्रो निर्माण गर्नुभयो, उहाँले यति दुःख कष्ट सहन गरेर उहाँले यहाँसम्म ल्याउनु भयो। यो पुल्चोक भनेको एउटा तीर्थ हो, यो साधारण तीर्थ होइन। जहाँ सन्तको हातले निर्माण गर्छन्, तपस्वीको हातले, त्यो नै एउटा तीर्थ हो। त्यसै गर्दा यहाँ कति वृद्ध वृद्धाहरू सेवा, जुन उहाँहरूको सेवा भइरहेको छ यो आश्रमबाट, हजुरहरूले यहाँ भण्डारा दिने, वार्षिक सेवा दिने, अक्षय कोष दिने, बाईजीराज संस्थालाई यहाँ सहयोग गर्ने बाईजीराजबाट सञ्चालन भइरहेको छ। यो कार्यलाई कहिले नबिर्सिने होला, हजुरहरूले निरन्तरता दिनुहोला यसको सेवाको लागि। सधैँभरि हजुरले आशीर्वाद पाउनुहुन्छ श्री जुगलदासजी महाराजको, हजुरलाई सधैँभरि आशीर्वाद मिल्छ। यहाँ तपाईँहरूले जुन सेवा गर्नुहुन्छ, यो एउटा पुल्चोक आश्रम नसम्झिनु होला, यसलाई एउटा तीर्थ सम्झेर यो जुन बाईजीराज समितिले चलाएको आश्रममा होस्टेमा हैँसे गरेर यसलाई कसरी हामीहरूले अगाडि बढाउन सक्छौँ, यहाँ कति वृद्धहरूको सेवा गर्न सक्छौँ, यहाँ कति विद्यार्थीहरूको सेवा गर्न सक्छौँ, यसमा हजुरहरूको दायित्व रहनेछ। गरि नै रहनुभएको छ हजुरहरूले सेवा। सेवालाई कहिले नबिर्सिनु होला। एकले अर्कालाई पनि समाचार दिएर हामी यसरी गर्दैछौँ, हजुरहरूले पनि गर्नुहोला सेवा भनेर त्यो सेवाको भाव हजुरमा रहोस्।
म कवीर सन्त आश्रमबाट, कवीर सन्त आश्रमबाट।
हजुर, कवीर सन्त आश्रमबाट आउनुभएको छ। हामी अति सुन्दर कवीरकै प्रसङ्ग, भोलि हामी कवीरको प्रसङ्ग सुन्नेछौँ र हजुर पनि भोलि आउनुहोला। भोलि
मैले निमन्त्रणा कार्ड सर मानेको अहिले कवीर सन्तका आश्रमको लागि।
हजुर हजुर ल, कवीर र कवीरको विषयमा यहाँ वितकमा पनि चर्चा छ, कवीर को हुनुहुन्थ्यो भन्ने विषयमा, र हजुर पनि सुन्न आउनुहोला यहाँ, र यहाँ पनि निमन्त्रणा दिनुभएको छ। कृष्ण कन्हैया लाल की।
र यस्तो प्रकारले देवघाटमा ठुलो एउटा धाम बन्दैछ, मन्दिर बन्दैछ। अहिले मन्दिरको डिजाइन भइरहेको छ। देवघाट भनेको एउटा पावन तीर्थ हो। त्यहाँ देवघाटमा हरेक देवी देवताहरू 33 कोटी देवी देवताले बास गरेको ठाउँ। हाम्रो आज निजानन्द सम्प्रदायको केही पनि थिएन, चिन्नो थिएन। त्यहाँ अहिले ठुलो धाम बन्दैछ र त्यो मन्दिरको छिट्टै अब मन्दिरको डिजाइन पुरा हुँदैछ। त्यहाँ अहिले 10 जना मिस्त्रीहरूले आएर काम गर्दैछन् बाहिर दिल्लीदेखि। अरू 10 जना बाईजूराज सामुदायिक भवन निर्माणको काम गरिरहेका छन्। एउटा बाईजूराज सामुदायिक भवन पनि निर्माण हुँदैछ र यहाँ सबै बाईजूराज दिदीबहिनीहरूको ठुलो एउटा योगदान सेवा छ र बाईजूराज नामबाट चाहिँ त्यो निर्माण हुँदैछ र केन्द्रबाट पनि बहुत ठुलो सेवा छ। तपाईँहरूलाई एउटा कमरा बनाउन मन लाग्यो भने दुई तिनजना मिलेर पनि त्यहाँ कमरा बनाउन सक्नुहुन्छ। एउटा यो सधैँभरि काठमाडौँमा चिसोको मौसममा कहिले कहिले त यसो अलिक तातो ठाउँमा बस्न मन लाग्छ, एउटा तातो ठाउँमा गएर बस्न पाए हुन्थ्यो भन्ने भावना कहिले कहिले आउँछ मनमा। अनि तीर्थको पनि दर्शन हुने, मन्दिरको पनि दर्शन हुने, आफ्नो कमरा पनि बनाएको छ, दुई चारजना दिदीबहिनी मिलेर बनाउन हो एउटा कमरा भनेर बनाउन सक्नुहुन्छ। तपाईँहरूले एक्लै बनाउन सक्नुभयो भने एक्लै बनाउनुहोस्, होइन दुई तिनजना मिलेर बनाउने इच्छा हुन्छ भने दुई तिनजना मिलेर बनाउनुहोस्। अनि त्यहाँ 80 सालमा 108 भागवत 108 तारतमको ठुलो यज्ञ हुँदैछ। त्यहाँ यजमान पनि बन्न सक्नुहुन्छ। घरमा एउटा तारतमको पारायण लाउँदा कति खर्च हुन्छ, एउटा भागवत लाउँदा कति खर्च हुन्छ, 5-7 लाख रुपियाँ खर्च हुन्छ, 4-5 लाख। तर दुइटैको यजमान बनेर 11-11 हजार दियो भने यजमान बन्नुहुन्छ तपाईँहरू। अनि त्यहाँको तपाईँहरूले गरेको हुन्छ एउटा तारतम यज्ञ, एउटा भागवत यज्ञ। 108मा तपाईँहरू पनि त्यहाँ तपाईँहरूको नाम लेखिन्छ, तपाईँहरूको एउटा त्यो 108मा तपाईँहरूको पनि गिन्ती हुन्छ। अनि 108 तारतम बाणी, 108 श्रीमद् भागवत पारायण पढ्ने यजमान बनेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। नाम अहिलेदेखि लेख्न सक्नुहुन्छ। धेरैजनाले नाम लेखिसक्नु भएको छ। 80 सालको कुरा हो, अहिले नाम लेखेर हजुरहरूले सुरक्षित राख्नुहोस्। पछि 108बाट अगाडि हुँदैनन्। र यो अहिले सबभन्दा पहिला यहाँ पुलचोकमा सुरु गरेको, अनि जसले सुनेको छ उसको मात्रै सौभाग्य हुन्छ। पछि पुगिसकेपछि त मलाई यजमान बन्न मन लाग्यो भन्दा पनि पाइँदैन। त्यसले गर्दा तपाईँहरूले 22,000 दिँदाखेरि दुईटै यजमान बन्नुहुन्छ। अनि तपाईँहरूको घरमा पारायण सम्पन्न भए जस्तै तीर्थमा गएर पारायण गरेको हुन्छ। कति थोरै रकममा धेरैजना मिलेर त्यसरी गर्ने हो। र तपाईँहरूले नाम लेखाउनुहोला। अनि सहयोग सेवा यहाँ पनि गर्नुहोस् पुलचोक युवा आश्रममा। अनि यहाँ गरिसकेर अनि उहाँ पनि सम्झिनुहोला भन्दै भन्दै मेरो अहिलेको प्रसङ्गलाई म यहाँ सबभन्दा पहिला चौपाई दोहोऱ्याएर, अब चौपाई दोहोऱ्याउनुहोस्। कृष्ण कन्हैया लाल की आया जोश श्री जिया को,
आया जो सजिया को
दिया धक्का कर हाथ,
दिया धक्का कर हाथ,
क्या इनको पूछे क्या है इनमें,
क्या इनको पूछे क्या है इनमें,
थका छेर के साथ,
थका छेर के साथ,
थका छेर के साथ।
थका छेर के साथ।
कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, निजा।
अर्ज करो मेरे पीवजी, पिया हम जैसी तुम जिन करो, मेरा तलफ तलफ जाए जीव जी। जीवना तो जीवे नहीं क्यों, मिटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम
श्रावणको महिना पवित्र महिना, हामी सबैलाई धर्म गर्ने इच्छा जाग्ने महिना श्रावणको जतासुकै कृष्ण कथा झुला भइरहेको हुन्छ। सङ्गीतकारजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित महानुभावहरूलाई यत्रो बेरसम्म कथा श्रवण गराएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस कार्यक्रममा आएर कथाको लाभ लिनको निम्ति मैले अनुरोध पनि गर्दछु। र आज विभिन्न सेवा भावी सुन्दर साथहरू हुनुहुन्छ, उहाँहरूको नाम म पढेर सुनाउन गइरहेकी छु। र आजको प्रमुख यस्तो सेवा गर्ने भाव सधैँ नै जागिरहोस्। यस आश्रमलाई उहाँले विभिन्न प्रकारको सेवा गर्दै आउनुभएको छ र अझ पनि सेवा गर्नु नै हुनेछ भन्ने हामी आश गर्दछौँ। र श्रीकृष्ण प्रणामी मन्दिर पुलचोक निजानन्द आश्रम 2028 सालदेखि नै सञ्चालन हुँदै आइरहेको छ र यस मन्दिरमा माता पिताहरू, वृद्ध माताहरू, बुवाहरू, साथै बुवाभन्दा महाराजी हुनुहुन्छ बुवामा चाहिँ, र भाइहरू विद्यार्थीहरू रहनुहुन्छ। उहाँहरूको सेवा सबै हजुरहरूको सेवाबाट नै उपलब्ध भइरहेको छ। र यस मन्दिरमा वार्षिक सेवा दिने धेरै सुन्दर साथीहरू हुनुहुन्छ। दिनको आफ्नो हिसाबले 1 रुपियाँदेखि जतिसम्म राख्नु सक्नुहुन्छ राख्नुहोला। राज्यको नाममा नजान्ने हिसाबले सेवा लागिरहेको हुन्छ। महिनामा 1 रुपियाँ, दिनमा 1 रुपियाँ राख्दा पनि महिनाको 30 रुपियाँ हुन्छ र 365 रुपियाँ हुन जान्छ। र म अलिक धेरै राख्छु भन्दा पनि त्यो पनि हुनसक्छ र प्रत्येक महिना प्रत्येक सालको बितकमा आएर त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ हजुरहरूले। यो सेवा परमात्माको नाममा लाग्नेछ, परमात्मालाई भोग व्यञ्जनको लागि लाग्नेछ। हजुरहरूले त्यसमा पनि सहभागी हुन सक्नुहुनेछ। त्यस्तै प्रकारले अक्षय कोष राखेर पनि हजुरले यस मन्दिरमा आफ्नो स्थान लिन सक्नुहुनेछ। 5000देखि माथि अक्षय कोष राख्ने चलन गरिएको छ। धेरै सुन्दर साथ भक्तजनहरू त्यसको भागीदार भइसक्नु भएको छ। र आज सेवा दिने सुन्दर साथहरू हुनुहुन्छ रोम प्रसाद खनाल, वितक सेवाहरू 1005, उहाँलाई पनि अगाडि आइदिनुको निम्ति म अनुरोध गर्दछु। वितक सेवा भनेर रोम प्रसाद खनालजीले दिनुभएको छ। र गोप्य पानी सेवाहरू 1600 भनेको छ। गोप्य भनेपछि त अब अगाडि बोलाउन मिलेन। लक्ष्मी चौलागाई पानी सेवाहरू 1600, हजुरहरूलाई मैले नाम बोलाएपछि अगाडि आइदिनु होला। लक्ष्मी चौलागाई पानी सेवाहरू 1600, लक्ष्मी राई 1600 पानी सेवा लक्ष्मी राईबाट पनि, शान्त भट्टराई वितक सेवा 1105। हजुर जसको नाम मैले बोलाएँ चाँडै आइदिनु होला। ज्ञानका तिमिल सिन्हा रु 2600 गुरु दक्षिणा भनेर उहाँले रु 2600 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनुको निम्ति अनुरोध गर्दछु। र सुन्दर साथजी, पुलचोक आश्रमको 50औं वार्षिक उपलक्ष्यमा यो फागुन 22 गते हुन गइरहेको छ। त्यसमा चाहिँ हामीले घर घरमा 108 पाठ पारायण गर्ने भनेर सुरु गरेका छौँ। यदि हजुरहरूलाई पनि 108 पारायणमध्ये म पनि त एक पारायण पाठ गरौँ न त भनेर इच्छा लाग्छ भनेदेखि फागुनमा हो, अहिले होइन, भ्याइन्छ पनि। र हजुरलाई इच्छा छ भनेदेखि हाम्रो काउन्टरमा गएर आफ्नो नाम, नम्बर, फोन नम्बर दिनको निम्ति म अनुरोध गर्दछु। सहभागी भई लाभ लिनुहोला। 108 पारायणमा आफू पनि एक पाठ पारायण गरौँ न भन्ने हजुरलाई लागेछ भने आफ्नो नाम र फोन नम्बर दिनको लागि म अनुरोध गर्दछु। र भोलिको भण्डारा सेवा वर्षा खाती परिवारबाट हुन गइरहेको छ, हात्तीगौडाबाट। त्यसरी नै चन्दा कार्की धोबीघाट, गुणमाया कुमार सानेपाबाट, नूर प्रकाश प्रधान, सुबिन प्रधान सानेपाबाट हुनुहुन्छ। उहाँहरू कोही हुनुहुन्छ भने सबै सुन्दर साथहरूलाई प्रणाम गर्दै भोलिको लागि निमन्त्रणा दिनको निम्ति म अनुरोध गर्दछु। यस मैले जो जो नाम बोलाएँ उहाँहरूमध्ये कोही हुनुहुन्छ भने उठेर प्रणाम गरिदिनु होला। र आजको कार्यक्रमलाई यही नै विश्राम दिएको जानकारी गर्दै अब हामी सम्पूर्ण भक्तजन सुन्दर साथीहरू आरतीमा सरिक हुनेछौँ। आफै हामी सबैले मिलेर आरती गरौँ। प्लस सुभाष श्रेष्ठ, शिव नारायण प्लस सुभाष श्रेष्ठजीबाट त्रिपुरेश्वरबाट हुनुहुन्छ उहाँहरू। श्री प्राणनाथ आश्रम देवघाटको लागि रु 5055 प्रदान गर्नुभएको छ। माताजीको हातबाट सम्मान लिनुहोला।